ल प्यारा प्यारा दर्शकबिन, यतिखेर हाम्रो श्रम अभियान सुरु भइसकेको छ। धराने जनता, स्थानीय बासिन्दाहरू यहाँ जुटिसक्नु भएको छ, उठिसक्नु भएको छ। यहाँ हेर्नुहोस् त, साना साना नानीहरू पनि आएको छ है आज। ल ए च्याटा पारेर। ल के छ दाजु, ठिक छ?
हजुर, ठिक छ, बोकेर आइन्छ।
श्रमदान गर्न आउनुभयो, कस्तो छ यो काम?
हजुर, ठिक छ, राम्रो भयो।
यो कामले आफ्नो ठाउँ बन्छ बन्दैन?
हजुर,
यो कामले आफ्नो ठाउँ बन्छ बन्दैन?
भन्छ
बन्छ? के बन्छ?
भनिरहेको छ, खोला भन्छ, काम भइरहेछ, राम्रो भइरहेछ।
बाढी रोकथाम हुन्छ होइन?
रोकथाम।
तपाईँको नाम के हो?
जीवन।
हजुर, जीवन
जीवन कुमार। कुमार।
कुमार।
हजुर, राई।
ल यसरी छौँ हामी। ल ढुङ्गा चाहिँ भइसकेको छ। ल पर डोजर ट्र्याक्टरहरू आफ्नो ठाउँमा भइसकेको छ है दर्शक। दर्शकवृन्द, ड्याङ्के ड्याङ ड्याङ्के ड्याङ ढुङ्गाहरू लोड हुँदैछ, देख्न सक्नुहुन्छ यहाँ। यसरी सबैजना जुट्नु भएको छ, उठ्नु भएको। ल यसरी भइरहेछ है हाम्रो काम चाहिँ भइरहेछ। हुन्छ। ल हेर्नुहोस् त जोस, धराने जोस, ल हेर्नुहोस् है, यो छ, यो छ। ल यसरी अहिले ट्र्याक्टर लोड भइरहेछ, देख्न सक्नुहुन्छ। सबैजना आज साना साना नानीहरू पनि पसिरहेछ हौ। यो श्रमदानले त यसरी पो गर्छ, यसरी जुटायो है मान्छेहरू। ल हेर्नुहोस्, यसरी छौँ हामी। यस्तो छ। ल हेर्नु, न उमेरले फ्याँकिया छ। ल यसरी ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ काम भइरहेछ। ल सबैजना यसरी लागिराख्नु भएको छ। हेर्नुहोस् त, हेर्नुहोस् त, जनता जुटेको, जनता जुटेको विकासको लागि उठेको भन्ने कुरो हो कि। ल हाम्रै नाना चाहिँ जहिले तहिले आफू जत्रै ढुङ्गा बोक्नु भयो त हौ नाना। ल हेर्नुहोस् है हाम्रो यसरी एकैछिनमा हुन्छ काम, मौरी जस्तै जुट्नु भएको छ। ल है यस्ता यस्ता सानो सानो जानकारी दिइ नै राख्ने छ है दर्शक। ल बुवा नमस्कार, कति वर्ष पुग्नुभयो?
नमस्कार बा। म 81 बाबु।
81 वर्षको।
हजुर,
81 वर्षको बुवाले 16 वर्षे छिटाले जस्तै ड्याम ड्याम घन हान्नुभयो त ढुङ्गामा।
गर्नुपर्छ बाबा, के गर्नु,
के छ त यो श्रमदान अभियान, कस्तो लाग्छ तपाईँलाई?
मलाई राम्रो लाग्छ धेरै।
त्यही भएर आउनुभयो।
हजुर, म सधैँ आउँदैछु बाबा।
तपाईँ एउटा तपाईँ एउटा पुरानो मान्छे, पुरानो मान्छेको हेराइमा यो हर्क साम्पाङले गरिराखेको यो श्रमदानको अभियानले देश बन्छ कि बन्दैन होला?
हजुर बन्छ, सबैले भएर बनाउनुपर्छ, एउटाले मात्रै सक्दैन, सबैले सावधान गर्नुपर्छ यो, र मात्रै देश बनिन्छ बाबा। हो
भनेपछि सबै एक यसरी मौरी जस्तो आउनु पर्यो, कमिला जस्तो आउनु पर्यो।
पर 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 बाबा पर्छ, गर्नुपर्छ र देश बनिन्छ, आफ्नो राम्रो हुन्छ, आफ्नो देश राम्रो हुन्छ बाबा। म 81 वर्ष पुगेँ, अब गर्दैछु, गर्छु म। मेरो हिँड्ने हो घर, सानो झुप्पी छ, गर्छु बाबु।
हर्क साम्पाङ आएपछि कतिको हुँदैछ त?
राम्रो हुँदैछ, मलाई राम्रो राम्रो हुँदैछ।
धरान राम्रो हुँदैछ?
पाइप तान्नु गएँ म अस्ति, तान्नु उहाँ लगेर यहाँ फेरि लाग्यो बाबा। अस्ति पाइप तान्नु गएँ उतातिर हामीहरू, म 6 चोटि भएँ।
छचोटि पाइप तान्नु जानुभयो?
6 चोटि गएँ, लडेर यहाँ कान छेँड्यो बाबा। त्यहाँदेखि गएको छैन म, अहिले मात्रै आएको। त्यो असारे कान लडेर कान छेँड्यो यहाँ, दुलो भयो।
अनि त्यस्तो अप्ठ्यारो ठाउँमा पनि जाउँ जाउँ लाग्यो।
जाउँ जाउँ लाग्यो बाबा। सबैले अब के गर्नु, माया लाग्छ, आफ्नो हो, आफूले खानु पाइन्छ, सबैले गर्यो भने राम्रो हुन्छ।
भनेपछि अब यसरी नै सबै देशभरिबाट जुट्नु पर्यो, उठ्नु पर्यो।
पर्यो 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 बाबा। एकजनाले थुकी सुकी, 10जनाले थुकी नदी, 10जनाले थुकेर गऱ्यो भने राम्रो हुन्छ। हस् बाबा।
भनेपछि एकजनाले थुकी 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 सुकी।
एकजनाले थुकी सुकी, 10जनाले थुकी नदी, 10जना मिलेर गऱ्यो भने केही न केही त जुट्नु सक्छ नि।
अह
एकजनाले गरेर सुकिहाल्छ, एकजनाले के गर्नु सक्छ बाबा?
अह
अब हामीहरूले 10जना मिलेर गऱ्यो भने त एउटा केही त बनियो नि, गर्नु सकियो।
अह अह अह
त्यो भएर हामीलाई धेरै हर्क बढाउँछ। हर्क साम्पाङले धेरै राम्रो गर्नुभयो,
अह अह
धेरै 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 राम्रो छ, एकदम राम्रो
अह। भनेपछि तपाईँ त पुरानो मान्छे होइन, पुरानो मान्छेले सत्य सत्य बोल्छ होइन, बोल्नुहुन्छ।
पुरानै हो।
के छ त हर्क साम्पाङ आउनुभन्दा अगाडि र हर्क साम्पाङ आइसकेपछिको धरान कस्तो, कति फरक छ?
अहिले हर्क साम्पाङ आइकन धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो है।
अह
पहिला पहिला मेयरहरू यस्तो यस्तो गर्यो, केही उद्योग गरेन, सबै कमलेस एउटा बनायो, त्यति नै हो, ताली ठोक्यो उनीहरू, के के गर्यो।
अह
पहिला अब ध्यानबहादुर राई हुँदाखेरि केही गरेन, एउटा लाइब्रेरी बनायो नगरपालिकाको, अरू केही गरेन।
अँ
अहिले हर्क साम्पाङले कति गर्यो, कति गर्यो, कति गर्यो हेर्नुहोस्। अब पारुहाङ बनाउने हेर्दैछौँ हामीहरू, त्यो पनि बनाउने भन्ने कुरो छ।
अँ
हामी पनि सहयोग दिन्छौँ, सकुन्जेल गर्छौँ, गर्छौँ बाबा, हामी गर्छौँ।
सकेको सहयोग गर्छौँ।
अब किन अब बुढो भयो, अब मर्ने टाइम भइसक्यो, यति बेला हामीले गरेन भने पहिला पहिला भने कस्तो हुन्थ्यो होला त। अब बुढो भइयो, तर पनि मनले मान्दैन, गर्नुपर्छ बाबा।
भनेपछि अहिले अब धरानमा तपाईँहरू जस्तो बुवा, तपाईँहरू जस्तो अलिक पछाडिएको मान्छेहरूको कुरा कतिको सुन्नुहुन्छ मेयर साहबले?
खै मेयर साहबसँग त हाम्रो त भेटघाट पनि उति जान्दैनँ म, यो टिभी यताउति के के साह्रै हेर्दिनँ, मोबाइल हेर्दिनँ, जान्दिनँ।
अँ
यतिकै आऊ आऊ जाऊ, यतिकै त देखिन्छ बाबा, अरू त खै देखिँदैन, जान्दैन।
अँ अँ
विवाद गर्छ नि उसलाई, जो गर्ने मान्छे छ उसलाई त विवाद गरिरहेको छ नि, गर्छन् गर्छ नि, किन गर्दैन, गर्छ नि, त्यो गरेर गरिरहेको छ नि, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ,
हर्क साम्पाङलाई विवाद गर्छन् मान्छेले? अँ अँ
केही गर्दैन। यो हर्केल जतिको गर्दैन अरूले, अरू आयो भने गर्दैन, हामी हेरिरहेको छौँ, गर्दैन, यसले गर्यो गर्दैन, गर्दैन उनीहरू।
गर्दैन। हर्क साम्पाङ जतिको अरू आए पनि गर्दैन।
यो पावरवाला मान्छे हो यो हर्क साम्पाङ मान्छे, हेर्दा सानो सानो भए पनि बुद्धिजीवीवाले मान्छे हो यो, गर्छन् यिनले, केही न केही गर्छन्, अझै गर्छन् यिनले।
अँ
हेर्नुहोस्,
हेर्दा सानो सानो छ मान्छे।
मान्छे हेर्दा सानो भए पनि दिमाग तेजिलो छ उहाँको, बाटो बाटो मान्छे।
अह बाठो।
छेत्री बाहुनलाई उनले दबाउँछ, सत्य भन्नु भने छेत्री बाहुनलाई दबाउँछ यिनले।
अँ
भोटमै नजिती नगरपालिकामा
राम्रो
भनेपछि जनतालाई एकजुट गर्नु भएको छ।
अब हामी चुनाव हुन्छ 84मा, हाम्रोबाट मेरोबाट 6 भोट आउँछ।
ड्याममै हर्क साम्पाङलाई।
उठ्यो भने हामी दिने, जिताउने, त्यसलाई फेरि जिताउने।
ए बा, अनि हर्क साम्पाङले 84मा त जित्दैन भन्छ त।
किन जित्दैन? जित्छ, बच्चा नि उसले जित्छ। यस्तो राम्रो व्यवहार गरिरहेको छ, यस्तो राम्रो पानी ल्यायो, कहाँको पानी ल्यायो खै, अरू कसले ल्यायो? अरू कोहीले ल्याउनु सकेन। अहिले धरान जनताले पानी त खुवाइरहेछ नि त, राम्रै खाइरहेछ होइन, तर पनि अझै पनि ल्याउँदैछ, गर्दैछ उसले।
भनेपछि 84मा पानीको कारणले गर्दा हर्क साम्पाङले भोट माग्नु नपर्ने भयो।
अब के माग्नुपर्छ? अब उठ्यो भने अब दिन्छ भोट जनता सबै। हामी जनता यहीँ नौलो बस्तीको जनताहरू कति छ दिइहाल्छ नि।
अहिले नि बुवा तपाईँहरूको बस्तीमा पहिले नै को अहिले पानीको कुरा गर्नुभयो, हर्क साम्पाङ आउनुभन्दा अगाडि र हर्क साम्पाङ आइसकेपछि पानीको के छ त?
हजुर, हर्क आइकन अलि पानीको राम्रो छ। पहिला पहिला पानी एकदम गाह्रो थियो, गाह्रो थियो पहिला। गाग्री बोकेर उहाँ कहाँ पुग्नु, कोही कहाँ माग्नु। मैले बालिका स्कुलबाट कति ताल ल्याएँ पानी पहिला, अहिले परेको छैन।
अहिले परेको छैन?
जति भने टाइम दिएर 4 दिन 5 दिनमा भए पनि पाला गरेर दिइरहेछ पानी, तरक तुरुक दिइरहेछ, अहिले
पानीको कारणले काम गर्न
आइरहेछ अहिले पानी, अहिले गाग्री बोकेर कुद्नु परेको छैन।
आइरहेछ, खाइरहेछ, परेको छैन, परेको छैन।
ओहो, भनेपछि यो चाहिँ राम्रो काम गर्नु भएछ क्या।
यो राम्रो राम्रो हर्केले राम्रो, एकदम राम्रो भयो, राम्रो ठिक छ।
हजुरको नाम भनिदिनु न बुवा।
मेरो दलबहादुर गुरुङ।
दलबहादुर गुरुङ।
हजुर,
ल हुन्छ बुवा।
म हस्।
अनि आज गाउँको मान्छे कति आउनुभयो हजुर आज?
यसरी हाम्रो लु नमस्कार छ दिदी, आज ढुङ्गा टिप्दै हुनुहुन्छ नि आफ्नो घर छेउमै।
नमस्कार। हजुर, गर्नु पर्यो नि त, आफ्नो घर छेउमा यति रमाइलो आउँदा सबैजना कहाँ कहाँदेखि त आएर गरिराख्नु भएको छ। हामी त झन् के गर्नु, हामी त अब सधैँ भ्याइँदैन, काम गरी खानुपर्छ।
हजुर पनि यही नौलो बस्तीको?
हजुर, मेरो त उहीँ हो घर, उहीँ।
ए के छ त अनि अहिले अब नौलो बस्तीमा पहिलेको र अहिलेको स्थिति के छ?
पहिलेको भन्दा त अहिले त कहाँ हो कहाँ राम्रो छ नि। कति हामीलाई पानीमा आनन्द छ होइन, पानी खान पाइराखेको छ, पानी खोजेर हिँड्नु पर्दैन।
पानीको कारणले काममा पनि सहज भएको छ भन्नुभयो नि अघि,
हजुर, अहिले त हामीलाई त दुःख छैन। पहिले एक गाग्री पानीको लागि 12 बजेदेखि उठेर पालोमा बस्नु पर्थ्यो भने अहिले 4-4 दिनमा छोडिदिनुहुन्छ पानी चाहिँ खेला खेल्छ हामीलाई। अब हामीले यता पाखाको पानी पनि छ, खानुलाई त्यही भइहाल्छ। अनि उताबाट 4 दिनमा आउँछ पानी, टन्नै छ।
त्यो कारणले तपाईँहरूलाई काममा बाधा भएको छैन?
छैन, हामी अब 4 दिनमा पानी आएपछि अब यताको धाराको पनि खाइरहेको छौँ होइन, दुईतिरको खाइरहेको छौँ, पैसा तिरिरहेको छौँ। अहिले त हामीलाई पानीको कुनै समस्या छैन। नभए कहाँ कहाँ पुग्नु पर्थ्यो, यता काली खोला अरे उता कता दिनैभरि पानी खोज्न घर घरै मागेर हिँड्नु पर्थ्यो हामीले।
त्यो पानी
भनेपछि काममा असर गरिरहेको छ।
हजुर, कामै पाइँदैन थियो पानीले गर्दा। एक गाग्री पानी ल्याउनुलाई बिहानदेखि हिँड्यो भने दिनैभरि कसको घरमा ट्याङ्कीमा दिन्छन्, कुनै दया लाग्नेले दिन्थे, नदिनेले दिँदैन थिए। माग्दा माग्दा मुख दुख्थ्यो हामीलाई।
त्यसरी चाहिँ अहिले चाहिँ अब सहज छ।
पहिले पहिले हर्क सरले पानीको बोतल लिएर हिँड्दा हामी ए पानीको बोतलमा पनि भोट हाल्नु अरे भन्थ्यौँ। पछि पानी खानु पाएपछि त हामीलाई त एकदम खुसी छौँ।
भनेपछि अब पानीले भोट दिने भयो।
हजुर, हामी जहीँ पनि उहाँले गरेको काममा भ्याउँदा र सक्दा चाहिँ पुगेकै छौँ। अब सधैँ भोट त भ्याइँदैन है, हामी पनि बिहान कमाएर बेलुका खानुपर्ने मान्छे हो। अब
भनेपछि अहिले तपाईँले बिहान कमाएर बेलुका खानु पर्यो भन्ने
त्यो पनि पाइँदैन, काम पनि पाइँदैन।
मान्छे तपाईँहरूको आवाज, तपाईँहरूको बोली हर्क साम्पाङले सुनेको छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
हजुर, खै अहिले अब भोराउँदैछौँ, सुन्नु भएर त यसरी अब हामीलाई भोराउन लाउनु भएको होला, दिनुहुन्छ होला केही, हामीले पाउँछौँ होला उहाँबाट,
भनेपछि एकदम आश छ तपाईँहरूसँग
आशा छ हामीलाई एकदम उहाँदेखि।
हर्क।
उहाँले अब यत्रो जनताहरू होइन, अहिलेसम्म मेयर साहब बसेर अब नगरपालिकामा बसेर कोही मेयर साहब यसरी आएको पनि देखेको थिएनौँ, तर हाम्रो बुद्ध चोकको मेयर साहब चाहिँ एकदम एकदम नै शक्तिवाला हुनुहुन्छ।
हर्क साम्पाङ शक्ति छ
हजुर, शक्तिवाला हो र त अनि यतिको गर्नुभयो त। नभए कुन चाहिँ मेयरले गरेको थियो, नगरपालिकाको मेयरले कुन चाहिँले यहाँ हामी मेयर भनेर हामीले चिनेका थियौँ।
भनेपछि अहिले त तपाईँहरूसँगै ढुङ्गा बोक्नुहुन्छ।
ढुङ्गा बोक्नुहुन्छ, कत्रो कत्रो डाँडा काँडा नागेर कस्तो कस्तो ठाउँमा पुग्नुहुन्छ, कतिसम्म उहाँले गर्नुभएको छ, खाएर गर्नुभएको छ कि नखाइ गर्नुभएको छ कि जनताको लागि, तपाईँहरूको लागि हामी यसो गर्छौँ, तपाईँहरू यसरी दुःख मान्नु पर्दैन भनेर भन्नुभयो। के अरे नगरपालिका जस्तो ठाउँमा हामीलाई सबैलाई बोलाउनु भयो, घरको दुई चारजना गाउँको निस्केर पनि उहाँले हामीलाई देखाउनु भयो। हामी त्यतिखेर त्यो नगरपालिका तोडेर जाँदा पनि धेरै खुसी भएका छौँ। उहाँको त्यहाँदेखि हामी पछि पनि लागेका छौँ।
ओहो,
ए पहिले नगरपालिका,
अनि पहिले भोट आउँदाखेरि भोटमा पानीको बोतल बोकेर जाँदाखेरि कति उयो गर्नुभएको थियो नि त।
ए तपाईँ पनि त्यसमा सामेल हुनुभयो।
ए
गयौँ हामी पनि,
भनेपछि पहिलेदेखि नै पछ्याइराख्नु भएको छ, चुनाव अगाडिदेखि नै।
गएको छौँ हामी। हजुर, पहिलेदेखि नै हामीलाई यहाँ दुई चारजना राखेर हामीलाई यसो गर्छौँ भनेर उहाँको पछि हामी हिँडिरहेछौँ, भ्याउने सक्ने जति चाहिँ हिँडिरहेछौँ।
हो। भनेपछि अब के हर्क साम्पाङले 84मा तपाईँहरूसँग भोट माग्न आउनु पर्ला त?
आउनु पर्छ नि, अनि अब दिनु पनि पर्छ होइन। आउनु भयो भने कसरी नदिने, यत्रो यत्रो गरेर देखाउँदै हुनुहुन्छ, हामीले नदिएर हुन्छ त होइन।
अनि
जनता हो, उहाँको लागि हामी, उहाँले यत्रो हाम्रो लागि गर्नुहुन्छ भने उहाँको लागि हामीले पनि गर्नुपर्छ।
हर्क साम्पाङको ठाउँमा अर्को मेयर आएर चाहिँ भोट माग्नु भयो भने?
अर्को मेयर आएर भोट माग्नु हो भने अब गर्ने मान्छेले गरेको मान्छेलाई नदी नदी अरूले दिने कुरा आउँछ त होइन, भन्नु न होइन। अब यत्रो गाउँमा सारा जनताले चिनेको उहाँलाई, सारा जनता हुनुहुन्छ उहाँको साथमा, अनि उहाँलाई नहेरी अरूलाई हेर्ने कुरा आउँछ हामीले।
जनतालाई यति साह्रो साथमा किन लियो हर्क साम्पाङले?
अब हामीलाई हेर्नु यसरी खोला आउँछ, अब घर लान्छ कि भनौँ डर मानौँ। अब हामीलाई यसो यहाँनिर जालीहरू यताउता गरिदिनुहुन्छ, हामीलाई धेरै यहाँ हेरदेख गर्नुभएको छ।
भनेपछि रेखदेख जनताको गर्नु भएको छ।
हजुर, गर्नुभएको छ। अब अहिले आफै सुत्दा आएर यसरी खटिराख्नु भएको छ, यत्रो जनता भिडाइराख्नु भएको छ। हाम्रो गाउँ कति रमाइलो भएको छ त अहिले।
यो जुन अहिले पहिले यो लाउनु भएको थियो होला नि त, यो ग्याबिङ वाल।
यो पहिले पहिले लाएको हो, यो त्यहाँदेखिको यता पहिले लाएको हो, अहिले पछाडि पोहोर साल लाएको यो यिनीहरू चाहिँ। अनि यो पहिले लाएको जालीले पनि सत्य थामिरहेको छ हामीलाई। यो खोला त वार पार आउँछ, ए डाँडामा सुँगुर बोकेर हिँड्नु पर्थ्यो, बाख्रा पाठा बोकेर हिँड्नु पर्थ्यो। अहिले चाहिँ खै खासै त्यति साह्रो आउँदैन कि भन्ने आशा छ। आयो भने पनि मेरो साहबले केही गर्नुहुन्छ होला नि त जनताको लागि होइन, गर्नुहुन्छ
कतिको छिटो काममा चाहिँ चुस्त दुरुस्त गर्नुहुन्छ जनताले यहाँ अप्ठ्यारो पर्यो है भन्ने बित्तिकै कतिको छिटो मान्छेहरू चाहिँ उ गर्नुहुन्छ मेयर साहब?
गर्नुहुन्छ। उहाँले अरू भएठाउँमा जानु पर्दैन, केही भन्नु छ भने म भएठाउँमा डाइरेक्ट आएर मसँग कुरा गर्ने हो, म त्यस्तो मेरो साहब होइन भन्नुहुन्छ।
ओहो, त्यो भन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ। अब हामीले उहाँसँग अहिलेसम्म यत्रो वर्ष भइयो, 50-53 वर्षको भइयो, मेयर कस्तो हो नगरपालिकाको हामीले चिनेको थिएनौँ। अहिले मेयरलाई देख्न पायौँ, सँगसँगै हिँड्न पायौँ, काम गर्न पायौँ, त्यसमा खुसी छौँ।
मेयर भन्ने यस्तो हुँदो रहेछ,
हजुर, यस्तो मेयर पहिले पनि आइदिएको भएदेखि होइन के हुन्थ्यो गाउँमा, यो सारा संसार नेपालमा के हुन्थ्यो धरानमा।
यो धरानमा के हुन्थ्यो?
लु हस् त, म त्यति नै बोलेँ। ढुङ्गा मेरो सितादेवी सुनार।
नाम भन्दिनँ तपाईँको। ल हुन्छ, हस्।